जनताले आफूलाई लेन्डु कसैले भन्न नपरोस् भन्नको लागि केसम्म गर्न सकिन्छ, तपाईँको सुझाव छ?
पढ्नु पर्यो, जनताहरूले देशलाई माया गर्नु पर्यो, देश छोडेर हिँड्न बन्द गर्नु पर्यो, देशमा उत्पादनको काममा आफू सरिक हुनु पर्यो, यो देशले केही दिँदैन भनेर देश छराप्न बन्द गर्नु पर्यो, गलत भइराखेको कुरो गलत हो भन्नु पर्यो, शिक्षामा गलत छ भने गलत छ भनेर भनौँ, तोडफोड गर्नुपर्ने आवश्यकता छैन। नयाँ नयाँ सृजनाहरू गरौँ, लगानी गरौँ, यो देशका वस्तुहरू खरिद गरौँ, यही देशमा बनेका चिजहरू खरिद गरौँ, यो देशमा बनाउने उत्पादन गर्नेहरूलाई माया गरौँ। हामी जनताले यो गर्न सक्छौँ नि, कन्ज्युमरिस्ट भएर जन्मदिन मनाउने नाममा केक घाँटीमा दलेर यी खालका गलत संस्कृति रोकिदिउँ भने त देश त आफू रहन सक्छ।
यो पुस्तकको बारेमा यहाँहरू आफैले एकपटक यो पुस्तक हातमा लिएर सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने यो नेपालको लागि हित हुन्छ, किनभने यो नेपालको बारेमा राम्रो ढङ्गले चिन्तन मनन गरेर लेखिएको पुस्तक छ।
एक थरी साथीहरूले भन्नुभयो तँलाई मार्छन् नछाप, अर्को साथीहरूले भन्नुभयो मार्दैनन् यार, छाप्नुपर्छ। तर जे होस्, यो किताब छाप्नुभन्दा अगाडि म पनि एउटा अलिकति अन्यमनस्क स्थितिमा चाहिँ आएँ र मैले नेपालका तिनटै सेक्युरिटी एजेन्सीसँग छलफल गरेँ र उहाँहरूले हामी जोगाउँछौँ छाप्नुहोस् भनेर भनेपछि मैले छाप्ने आँट गरेँ।
आजको पुस्तक विमोचन समग्रमा कस्तो रह्यो?
आशा गरे भन्दा बढी मान्छेहरू आउनुभयो। अब संसददेखि लिएर यो देशका मूर्धन्य पत्रकारहरूदेखि लिएर अनि सेक्युरिटी सेक्टरका मान्छेहरू पनि सबै आउँदाखेरि अलि उत्साह भएको छ, किनभने वास्तवमा देशको राष्ट्रियता, देशको देशभक्ति र देशको सुरक्षाको लागि मान्छेहरू धेरै सक्रिय छन् र यो किताबले धेरै मान्छेहरूलाई आज एउटा प्लेटफर्ममा एक ठाउँमा ल्याएको जस्तो लाग्यो।
सरले अब यसमा किताब नलेख, तेरो ज्यानलाई खतरा छ भनेर साथीहरूले भन्दाखेरि होइन, दर्शकहरूलाई चाहिँ त्यो ठट्टा गरे जस्तो लाग्यो, त्यो चाहिँ किन लाग्यो जस्तो लाग्छ?
त्यो युवराज सङ्ग्रौला जतिको मान्छेलाई त्यो गर्ने कहाँ आँट गर्छन्, उहाँले आफूलाई सुरक्षित गर्न सक्नुहुन्छ। दोस्रो कुरो, थुप्रै ब्रिटिस गोर्खाका मान्छेहरू थिए, ब्रिटिस गोर्खाका रिटायर्ड सोल्जर्सहरू थिए, नेपाल आर्मीका रिटायर्ड सोल्जर्सहरू थिए, पुलिसका। युवराज सरले के डराउनुपर्छ, हामी छैनौँ भनेर हाँसे हुनुहुन्छ।
एउटा गम्भीर प्रश्न भनौँ या एउटा प्रसङ्ग होइन, आफ्नो ज्यानकै खतरा हुने त्यस्तो के छ यो किताबभित्र?
होइन, यसमा त्यस्तो खतरनाक कुरो केही हुनु पर्दैन किताबमा, ताकि त्यसले मान्छेको ज्यानको खतरा गरोस्। तर 30 वर्षदेखि जुन तरिकाले देशभित्र खेल भएको छ, अहिलेसम्म त उनीहरू त्यो खेललाई भित्रभित्रै अनेक तरिकाले गाँजमाँज गर्न सक्षम भयो नि। अनि अहिलेसम्म कसैले पनि त्यसलाई चाहिँ सङ्ग्रहित रूपमा अगाडि ल्याएन। त्यो सङ्ग्रहित रूपमा नल्याएको हुनाले अहिलेसम्म डराएको थिएनन्। अब यो किताबले एउटा चेतना चाहिँ मानिसहरूलाई त सबै तथ्यहरू भेला गरेर एक ठाउँमा ल्यायो। अब यो किताब पछाडि त मान्छेले त टनाटन यस्ता किताब लेख्न थाल्छन् नि त। अनि मलाई दुरुत्साहित गर्न सक्यो भने सायद अरू पनि डराएर नलेखुन् भन्ने हुनसक्छ। त्यो चिज खतरनाक त के हुनु र, हामीले हाम्रो देशको सुरक्षा कसरी भयो, हाम्रो देशको राजनीति कसरी बिगारिदिए, हाम्रो देशमा किन यिनीहरू खेल्छन् भन्ने कुरा न हो। त्यसमा कसैको हत्या, कसैको मर्डर, कसैको षड्यन्त्र, कसैको केही त होइन। यो देश बाँच्न पाउनुपर्छ, यो देश स्वतन्त्र हो, यो भारतले हेप्ने पनि होइन, कसैले हेप्ने पनि होइन, चिनले हेप्ने पनि होइन। तर पश्चिमाहरूले जुन तरिकाले भारत र चिनलाई निषेध गर्नको लागि यहाँ खेलिरहेछन्, उनीहरूले हाम्रो जातिवादमा जातिवादको कुरो उठाए, धर्मको विभाजन गरे लगायतका कुराहरू भएको हुनाले यिनीहरूको दिमागमा चाहिँ यस्ता चेतनाहरू आउन थाले। यो खालको चेतना व्यापक रूपमा आएर सबैले लेखपढ गर्न थाले भने हाम्रो स्ट्रेटेजी फेल हुन्छ भन्ने कारणले दुरुत्साहित गर्नको लागि त्यसले उनीहरूलाई खतरा पार्ने भएर होइन कि अब जस्तो भनौँ न, मलाई म पछाडि अरूले पनि लेख्न सक्ने स्थितिमा मलाई दुरुत्साहित गरियो भने त लेख्दैनन् नि। त्यो उद्देश्य चाहिँ त्यो इन्टेलिजेन्सहरूको त्यस्तो स्ट्रेटेजीहरू हुन्छ।
हजुरको अन्तर्वार्ताहरूमा हाम्रो दर्शकहरूले पनि यस्तो समर्थनमा होइन, यस्तो हिम्मत देखाउनुहुन्छ, यो देखेर त अब साँच्चै नेपाली युवाहरू होइन, नेपालीहरू सम्पूर्ण बच्चादेखि लगेर वृद्धसम्मको सबैको एकदम देशलाई माया गर्नुपर्छ, देशको रक्षा गर्नुपर्छ भन्ने एउटा जोस जाँगर आएको जस्तो लाग्छ। तपाईँले पनि त्यो प्रतिक्रियाहरू त हेर्नुहुन्छ होला, कस्तो लाग्छ?
हेर्छु, एकाध मान्छे बाहेक जो मान्छे हुन्छन् ती बाहेक सबैले एउटा आशा व्यक्त गर्छन्, मलाई उत्साही गर्छन्। उनीहरूका कमेन्ट्सहरूले एउटा ठुलो समूह चाहिँ वास्तवमा देशमा सचेत मान्छेहरू छ, देशका लागि काम गर्ने इमान्दार मान्छेहरू छन् भन्ने लाग्छ र त अनि हामी पनि बोल्न डराउँदैनौँ नि त। अनि त्यहाँ चाहिँ केही मान्छेहरूका नकारात्मक टिप्पणीहरू हुन्छन्, त्यो नकारात्मक टिप्पणीहरू चाहिँ 3-4 जनाको हुन्छ, उनीहरूको फोटो हुँदैन, उनीहरूको त्यो हुँदैन, तर त्यसलाई चाहिँ रेकर्ड गरेर राख्छु म, त्यसलाई सङ्ग्रहित गर्छु, किनभने तिनै मान्छे हुन् नि जो यहाँ खेलिरहेको हुन् त्यसभित्र, तिनीहरूलाई त भोलि त खोज्न सकिन्छ नि त। त्यो उनीहरू पनि हेर्दा रहेछन् भन्ने देखिन्छ। त्यसकारण त्यो उत्साहले नै हामीलाई चाहिँ के भनेर भन्दाखेरि यो काम गर्न सिकाउँछ। जस्तो तपाईँले यही कार्यक्रममा हेर्नुहोस् न, एउटा पनि चिठी काटिएको छैन यो 10 जनालाई बाहेक, उहाँहरूलाई टाइम दिएर चिठी काटियो, अरू सबै त फेसबुकमा यहाँ कार्यक्रम छ भन्ने आधारमा मान्छे आफू खोजेर आएको हो नि त। मान्छेले चाहिँ तपाईँको अब जति कस्ट परेको छ किताबको, यो कार्यक्रममा आउनेहरूलाई त्यति कस्टमै उपलब्ध गराउनुपर्छ भनेर मैले पब्लिसरहरूलाई भने। अनि त्यसभित्र चाहिँ त्यो भित्र जस्तो मैले पाउने रोयल्टी पनि यसमा हालिदिएको छु कि यो आजको कार्यक्रममा म यस किताबबाट अहिले यो लिन्न, पछि नेपालीबाट उ गरौँला भनेर भने हुनाले त्यो किताब मान्छेले हेर्नु त किनेर लग्यो कि अङ्ग्रेजी पढ्न नजान्नेले पनि किनेर लगिरहेछ। त्यो के हो भने त्यो किताबप्रतिको मप्रतिको माया भन्दा पनि त्यो देशभक्तिप्रतिको एउटा सचेतना हो कि।
आज विमोचन गर्दै गर्दाखेरि यो किताब लेख्दाखेरि थुप्रै दुःखहरू हुन्छन्, कष्टहरू हुन्छन्, समय हुन्छ, समय अभाव हुन्छ होला, हजुर व्यस्त हुनुहुन्छ, सबैलाई थाहा छँदैछ। यति व्यस्तताको बावजुद पनि यति मोटो किताब निकाल्नु भएको छ। यो किताब लेख्दाखेरिको संस्मरण, एउटा जो सम्झना छ नि, त्यो हाम्रो दर्शकहरूलाई।
2002बाट लेख्न थालेको किताब 2010मा आउँदाखेरि सबै सन्दर्भहरू परिवर्तन भए। संविधान सभा विघटन भयो, अर्को संविधान सभा आयो, फेदबाट करेक्सन गर्न थाल्नु पर्यो। फेरि फेदबाट काट्दै काट्दै सबै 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 गर्दै ल सिधै 2015 भयो, अमेरिकामा चुनाव सुरु भयो। बर्नी सेन्डर्स बडा पपुलर भएर आयो। डेमोक्रेटिक पार्टीका पोलिसी थिए त्योभन्दा अगाडि, डेमोक्रेटिक पार्टीको सेक्युरिटी स्ट्रेटेजीहरूको विश्लेषण गरेका थिएँ। ट्रम्पले जित्यो, त्यो होल 50 पेज सबै गयो। फेरि ट्रम्पको यो ल्याउनु पर्यो। यता लेखेर सिद्ध्यायो उताको चिप्लिन्छ, उता लेखेर लेखे गर्दा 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 यति धेरै काम, यति धेरै काम, राति 2 बजेसम्म बसेको छ। अनि कहिले छोरी आएर कराउँछ, सुत्नु पर्दैन बाबा, आँखामा नि कालो भइसक्यो, के गरे यस्तो। अनि कहिले श्रीमती आएर के गरे, मर्नुपर्छ, जन्मिया कि मर्न यो उसको लागि हो। अनि बाबा यो किताब के गर्ने, यो त अनि कति कति लेख्नुपर्छ, कति लेख्नुपर्छ पर्छ नि, 5000 6000 पेज भइसक्यो, यता लेख्यो उता चेन्ज हुन्छ, उता सिद्धिन्छ, यता सिद्धिन्छ, गर्दा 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 दसैँ अगाडि करिब करिब अफिसमा 12 घन्टा 13 घन्टा 14 घन्टाका दरले 2 महिना बसेँ। निक्लिँदै ननिक्लिए कोठाबाट, पिसाब गर्न एकचोटि निक्लिन्थेँ। त्यसपछि कहिले दसैँमा को आयो, कोही नातेदार आयो, साथीभाइ आयो, हाम्रो त चलन छैन नि, फ्याट्टमा त यसो के गर्दै हुनुहुन्छ भनेर निक्लिएँ है भन्यो, 1.5 घन्टा गफ गरिदियो सिद्धियो। पत्रकार साथीहरू फोन गर्छन्, भेटौँ न सर, अब एकछिन नभेटौँ कसरी, त्यो 1.5 घन्टा कुरा गर्न त ठुलो कुरो होइन, त्यो त्यता कुरा गर्दा अघि के सोचे त्यो गयो। अनि त्यसपछि लो भएन म यहाँबाट जान्छु भनेर उता काभ्रे पलाञ्चोकतिर गएर 1.5 महिना एकदम गोप्य ठाउँमै बसेर सबै किताबहरू लिएर गएर त्यहाँ सिद्ध्याएँ। त्यसपछि किताब त सिद्धियो। हाम्रो अघि जो रिभ्यू गर्ने अतेन्द्रजी हुनुहुन्थ्यो, उहाँले सबै भाषाहरू एकपल्ट त्यो तथ्याङ्कहरू भाषाहरू त्यो ऊहरू मिलाउनुपर्छ, एकपल्ट हेर्नुहोस् भने उहाँले अब करेक्सन गर्नुभयो। करिब करिब 10% उहाँले शब्द चेन्ज गरेको यो थियो त्यो। अनि त्यसपछि फेरि अब दुईजना विद्यार्थीहरूले त्यसको टोटल फुटनोट्सहरूलाई त्यो स्ट्यान्डर्ड उसमा राखे। अब मैले फेरि एकपल्ट फेरि त्यसलाई सुरुदेखि हेर्न थालेँ। त्यो लेख्दाखेरि अहिले फेरि पछिल्लो समयमा धेरै ऊहरू भयो, चेन्ज भयो। अमेरिकाको सी जिनपिङको भाषण, हाम्रो देशमा परिवर्तनका कुरा, यी नयाँ सरकार आएका कुरा, सारा कुरा त्यसलाई थप्दै फेरि हाल्दै जानु पर्यो। फेरि त्यसलाई मिलाएर गएँ। अनि त्यसपछि अर्कोचोटि र अहिले लास्टमा चाहिँ यो ठ्याक्क तिहारभन्दा अगाडि फाइनल हेरेर एउटा डेफिनेटली के ग्यारेन्टी गरेर भने एउटा पनि काहीँ मिस्टेक बाँकी रहेको छैन, मितिहरू मिस्टेक भएका छैनन् भन्ने कन्फर्म गरेर अनि 5जना विद्यार्थीहरूलाई 50,000 रुपियाँ दिएर उनीहरूलाई काम लगाएर लाइन बाई लाइन, मिति बाई मिति सबै चेक गरेर उनीहरूले ल ओके भनेर भनेपछि अनि त्यसपछि प्रेसमा पठाएको। गाह्रो छ काम गर्न अब, तर म कम्प्युटरमा आफै काम गर्छु। अब मैले काम गरेर देख्दा साथीहरू चकित पर्थेँ। यतापट्टि म डेस्कटपमा काम गर्थेँ, यतापट्टि एउटा ल्यापटप छ त्यहाँ पहिलाको खोलिया छ, यतापट्टि अर्को ल्यापटपमा त्यहाँ छ तिनतिरबाट, अनि त्यसपछि त्यहाँबाट उता सिफ्ट गरेको छ, उताबाट यता सिफ्ट गर्दा गर्दै कहिले कहिले कुन पेजको कहाँ परेर अनि त्यसै आफै लस फेरि सुरुबाट सुरु। यो रिसर्च बेस्ड किताब लेख्न गाह्रो हुन्छ, किनभने प्रत्येक तथ्याङ्क सपोर्ट हुनुपर्छ। तर यो किताबमा मैले के गरेको छु भन्दाखेरि जति अमेरिकन पोलिसीको क्रिटिसिजम भएको छ त्यो क्रिटिसिजम अमेरिकन एक्सपर्ट्सहरूमै आधारित छ। जति इन्डियाको क्रिटिसिजम भएको छ त्यो इन्डियाकै एक्सपर्ट्सहरूकोमा गरेको छ। त्यस कारण उनीहरूको चिजहरू राखेर मैले आफ्नो इन्टरप्रिटेसन गरेको छु त्यसमा। त्यस कारण सर्रै किताब हेर्दाखेरि मेरो आफ्नो इन्टरप्रिटेसन व्याख्या छ, तर मैले कहीँ पनि हाइपोथेसिस र एजम्सन गरेको छैन, त्यो रिसर्चहरूबाट प्रमाणित तथ्याङ्कहरू मात्रै राखेको छ। त्यही कारण झलनाजीले अघि भनेको थियो नि सबै कुरो त्यो उहाँको छैन, उहाँले चाहिँ एक्सपर्ट्सहरूको राख्नु भएको छ भन्नु भने सिन्सियरली उहाँले पढेकै हो, पढेरै लेखाएको हो उहाँले।
अझ तपाईँसँगै त्यो लाइनमा बस्ने वक्ताहरू पनि हुनुहुन्थ्यो, विशिष्ट पत्रकारदेखि लगेर पूर्व प्रधानमन्त्रीसम्मको त्यो लहरमा तपाईँसँगै हुनुहुन्थ्यो। उहाँहरूको कतिको साथ रह्यो, जस्तो कि तपाईँले अघि आफ्नो स्पिचमा पनि भनिसक्नु भएको छ होइन, अलिक स्पष्ट।
उहाँहरूसँग पटक पटक कुराकानी भइरहेछ। जस्तो किताब तपाईँले हेर्नुभयो भने करिब करिब 50 ठाउँमा युवराज घिमिरेको साइटेसन छ, 50 ठाउँमा उहाँले लेखेका कुराहरू उद्धरण गरिएको छ। ध्रुवहरि अधिकारीले लेखेका अनेकौँ लेखहरूबाट उद्धरण गरिएको छ। विमल गौतमले लेखेका रिपोर्टहरू अरू अरूबाट उद्धरण गरिएको छ। त्यहाँ बसेका सबै जस्तो हाम्रो जीवरामजीले यस्तै मान्छेहरूलाई ल्याएर इन्टरभ्यू गरिरहनुहुन्छ, ती इन्टरभ्यू पनि साइटेसन गरेको छु क्या मैले। जस्तो भरत मोहनले बोल्यो, राजेश देवकोटाले बोल्यो, अर्कोले बोल्यो, त्यो सबै चिजहरू सबै हेर्छु म, त्यो त्यहाँबाट पनि साइटेसन गरे हुनाले उहाँहरूसँग पटक पटक मैले सूचना ल्याएको छु, पटक पटक उहाँहरूसँग सहयोग मागेको छु। र पछिल्लो समय यो तपाईँहरूको समूह प्रस्तुतिमा यो विमोचन हुनुपर्छ। कमेन्ट भन्ने त्यस्तै हो। दसैँ अगाडि उहाँहरूलाई कपी दिन खोजेको थियो, सकिएन, अनि तिहार पछाडि पनि सम्भव भएन। अनि अस्ति यो फेरि 21 दिन मेरो अर्को कार्यक्रम भयो, त्यति बेला पनि प्रेसले काम गर्न सकेन, त्यसले गर्दाखेरि उहाँहरूलाई दिन सकिएन। तर हामी हिजो सबैजना बस्यौँ, सबै त्यहाँ बसेको पत्रकारहरू हामी सबै बसेका थियौँ, कसरी गर्ने भन्ने कुराकानी भयो। त्यस कारण यो किताब कमेन्ट गरेर कमेन्ट ऊ हुने कुरै होइन। त्यस कारण हामी मध्ये दुईजना साथीहरूले यो उसमा बोलौँ, अरू हामीले नबोलौँ, एउटा चाहिँ सोलिडारिटीको लागि हामी सबै उपस्थित भएर विमोचन गरौँ भन्ने खालको कुराकानी भएको हुनाले यो खालको विमोचनको त्यो पद्धति नै त्यो तरिकाले सबै बसेर डिजाइन गरिएको हो। यो
हाम्रो पुस्तकको यसको नेपाली ट्रान्सलेसन होइन, अनुवाद पनि छिटै आउँछ भन्नुभयो, कहिलेसम्म आउँछ?
अहिले धमाधम भइरहेछ, अहिले ट्रान्सलेसन भइरहेछ, अरूले गर्छन्, म करेक्सन गर्छु, धमाधम भइरहेछ। अब 2 महिना जति लाग्छ।
अन्तमा आफ्नो दर्शकहरू हुनुहुन्छ, पाठकहरू जो हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त सधैँ भन्ने गरेको छु, राजनीतिक पार्टीहरूले तपाईँहरूभित्र भएका घुसपैठहरू तपाईँहरूलाई समाप्त पार्न खेलिएका खेलहरू, देउबा सरकारमा आए पनि यही खेल हो, प्रचण्ड सरकारमा आए पनि यही खेल हो, झलनाथ आए पनि यही खेल हो, माधव नेपाल आए पनि यही खेल हो, अनि केपी ओली पनि यही खेल हो, ज्ञानेन्द्र राजा फर्किएर आए पनि खेलै हो। तपाईँहरू जो आए पनि यो खेल मुक्त हुँदैन। त्यसैले तपाईँहरू पहिला यो खेलबाट देशलाई मुक्त गर्नुहोस् र त्यो मुक्त गर्न पहिला तपाईँहरूभित्रै बसेर तपाईँहरूका विरुद्ध खेल्ने र चिनको विरुद्ध खेल्ने, अनि त्यसपछि भारतीय संस्कृति र यो दक्षिण एसियाको व्यापक संस्कृतिको विरुद्धमा खेल्नेहरूको विरुद्ध सचेत हुनु भएन भने, मैले त्यही कारण पटक पटक भन्दैछु नि, देशको विरुद्ध काम गर्नेलाई सिक्किमका जनताले लेन्डुप भनेर भने नि। त्यही कारण मैले अघि पनि यो कुरो दोहोऱ्याएँ, कम्तीमा मैले यो किताब लेखेपछि भोलि देश कतै तलमाथि परेछ भने मलाई आउने पुस्ताले लेन्डुप भन्दैन। बस यो कुरो
जनताले कसरी उ गर्ने त, उहाँहरूलाई के छ त्यो त्यस्तो जो जनताले आफूलाई लेन्डु कसैले भन्न नपरोस् भन्नको लागि केसम्म गर्न सकिन्छ, तपाईँको सुझाव चाहिँ?
पढ्नु पर्यो, जनताहरूले देशलाई माया गर्नु पर्यो, देश छोडेर हिँड्न बन्द गर्नु पर्यो, देशमा उत्पादनको काममा आफू सरिक हुनु पर्यो। यो देशले केही दिँदैन भनेर देश सराप्न बन्द गर्नु पर्यो। गलत भइराखेको कुरो गलत हो भन्नु पर्यो। शिक्षामा गलत छ भने गलत छ भनेर भनौँ, तोडफोड गर्नुपर्ने आवश्यकता छैन। नयाँ नयाँ सृजनाहरू गरौँ, लगानी गरौँ, यो देशका वस्तुहरू खरिद गरौँ, यही देशमा बनेका चिजहरू खरिद गरौँ, यो देशमा बनाउने उत्पादन गर्नेहरूलाई माया गरौँ। हामी जनताले यो गर्न सक्छौँ नि, कन्ज्युमरिस्ट भएर जन्मदिन मनाउने नाममा केक घाँटीमा दलेर यी खालका गलत संस्कृति रोकिदिउँ भने त देश त आफू रहन सक्छ नि त। त्यसकारण अघि हाम्रो युवराज घिमिरेले भन्नु पनि, चिनियाहरू 200 वर्षदेखि 200 वर्ष, 400 वर्ष, 500 वर्ष पुराना आफ्ना संस्कृतिहरू अहिले पनि पालेर बसेका छन्। देश कम्युनिस्ट हो, आफ्ना संस्कृति मार्नुपर्छ भन्ने छैन, आफ्ना लुगा मार्नुपर्छ भन्ने छैन, आफ्नो भूगोल बर्बाद गर्नुपर्छ भन्ने छैन। त्यसकारण जनताले चाहिँ इमान्दार नागरिक बनिदिनुपर्छ। म सबै जनतालाई त्यही आह्वान गर्छु।
समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। ल।
अहिले हामी 2018 साललाई पार गर्दैछौँ। अब एक दुई दिन मात्रै बाँकी छ। यो 2018 सालको उपहार भनौँ या 2019 सालको नयाँ वर्षको उपहार भनौँ, डाक्टर युवराज सङ्ग्रौलाले यो जुन पुस्तक लेख्नुभएको छ यो नेपाली पाठकहरूको लागि मात्र होइन, यो धेरै ठुलो दायराका पाठकहरूको लागि एउटा महत्त्वपूर्ण उपहार दिनुभएको छ। यो ज्यादै नै अमूल्य उपहार छ, महत्त्वपूर्ण उपहार छ। यसको लागि यहाँहरू सबैको तर्फबाट, म सम्पूर्ण नेपाली जनताकै तर्फबाट भन्न चाहन्छु, उहाँले यति राम्रो चिज जो सृष्टि गर्नुभएको छ यसको लागि डाक्टर युवराज सङ्ग्रौलालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। बधाई छ डाक्टर युवराज सङ्ग्रौला। यस्तो पुस्तक वास्तवमा नेपालकै बारेमा, नेपालको कन्टेक्स्टमा उभिएर हामीले धेरै पुस्तकहरू लेख्नुपर्नेछ। त्यो धेरै पुस्तक लेख्नुपर्ने मध्ये एउटा महत्त्वपूर्ण पुस्तक, यो निकै नै दूरगामी महत्त्वको पुस्तक हुन्छ भन्ने मलाई लागेको छ। पुस्तकको बारेमा केही विद्वान मित्रहरूले बताइ पनि सक्नुभएको छ। मैले पनि धेरै बताउन चाहन्न। यो धेरै बताइसकेपछि त यो पुस्तकको बारेमा यति नै कुराहरू त रहेछ नि भनेर सन्तोष लिने खतरा पनि हुन्छ। त्यसो हुनाले यो पुस्तकको बारेमा यहाँहरू आफैले एकपटक यो पुस्तक हातमा लिएर सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने यो नेपालको लागि हित हुन्छ। किनभने यो नेपालको बारेमा राम्रो ढङ्गले चिन्तन मनन गरेर लेखिएको पुस्तक छ। नेपाल कस्तो कन्टेक्स्टमा रहेको छ, अहिलेको विश्व कन्टेक्स्ट के हो, यहाँको रिजनल कन्टेक्स्ट के हो र नेपालको आफ्नै कन्टेक्स्ट कस्तो छ, हामी कसरी अगाडि बढिरहेका छौँ, हामी कस्ता कस्ता चुनौतीहरूको बिचमा छौँ, यी कुराहरूको बारेमा यो पुस्तकले बडो गहनताका साथ, बडो गहिरो अध्ययन अन्वेषणका साथ संश्लेषणहरू प्रस्तुत गरेको छ। त्यसो हुनाले यो पढ्दा बडो आनन्द आउँछ। मलाई त म जति पढ्दै गएँ उति मैले आनन्द महसुस गरेँ। कुनै पनि किताब पढ्दा कसैमा बढ्दा कौतूहल मात्रै पनि हुन्छ, एकदमै जिज्ञासा मात्रै पनि हुन्छ, तर कुनै किताब पढ्दाखेरि आनन्द आउँछ। यसले आनन्द पनि दिन्छ र साथसाथै जिज्ञासा र कौतूहलता त ल्याउने नै हो। किनभने हामीहरूसँग विभिन्न एनजिओ छन्, आइएनजिओ छन्, अनेकन प्रकारका एजेन्सीहरू छन्। ती एजेन्सीहरू के गरेर बसेका छन्? तब हामीलाई के लाग्छ भने, कतिपयलाई के लाग्छ भने यो फलानु संस्था त बडो राम्रो, एकदम नेपाललाई बडो राम्रो ढङ्गले मद्दत गरिरहेको छ भन्ने हामीले अनुभव गरिरहेका हुन्छौँ। तर यो किताबले त्यसो भन्दैन। यसले अन्तर्यमा गएर विश्लेषण गरेर के भन्छ भने कतिपय संस्थाहरू वास्तवमा नेपालको निम्ति खतरनाक संस्थाहरू रहेछ। हाम्रो देशको स्वाधीनताका विरुद्ध, हाम्रो देशको सार्वभौमसत्ताका विरुद्ध, हाम्रो देशको स्वाभिमानका विरुद्ध काम गर्ने संस्थाहरू पनि रहेछ। ती कुराहरू चाहिँ हामी सतर्क हुन सक्दा रहेनछौँ। ती कुराहरूको बारेमा पनि यसले उजागर गर्ने काम गरेको छ। त्यसो हुनाले यो पुस्तक पढिरहँदाखेरि र यसको जो कन्टेक्स्ट छ त्यो कन्टेक्स्ट हेरिरहँदाखेरि हामीहरू के सम्झन पुग्छौँ भने 15औँ शताब्दीसम्म वास्तवमा संसारलाई एसियाले नै लिड गरिरहेको थियो। खास गरिकन जियो इकोनोमिक्सको हिसाबले हेर्ने हो भने त्यति बेलासम्म हामी संसारलाई लिड गरिरहेका थियौँ। तर विगत 500 वर्ष बिस्तारै टेक्नोलोजिकल रिभोल्युसन, इन्डस्ट्रियल रिभोल्युसनको पछाडि या त युरोपले लिड गर्यो या अमेरिकाले लिड गर्यो। त्यसपछि अब अहिलेसम्म अमेरिका लिड गर्दैछु भनिरहेको छ, तर पछिल्लो अवधिमा अमेरिका आफै क्राइसिसमा पर्दैछ। किनभने संसारमा टेक्नोलोजिकल रिभोल्युसन एकदमै धेरै हाइटमा अहिले पुगेको छ र साथसाथै फोर्थ इन्डस्ट्रियल रिभोल्युसन अहिले संसारमा बडो तीव्रताका साथ अगाडि बढिरहेको छ। आज हामी जुन संसारमा छौँ, 50 वर्ष पछाडि फन्डामेन्टल चेन्ज हुनेछ संसार। त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो गुज्रिरहेको अवस्थामा अब पश्चिमा संसारले यो 500 वर्ष जसरी लिड गर्यो, अब फेरि इस्टर्नाइजेसनको प्रोसेस अत्यन्त तीव्रताका साथ विकसित भइरहेको छ। यो इस्टर्नाइजेसनको प्रोसेसमा चाइना राइज, इन्डिया राइज र होल टोटालिटीमा एसिया राइज गरिरहेको छ र एसियाले अब संसारलाई लिड गर्ने स्थितिमा अहिले संसार आइपुगेको छ। त्यसको बडो नाभिस्थलमा छौँ हामी। एसियाका दुई महानायकहरू अहिले हाम्रो उत्तर र दक्षिणमा छन् र तिनीहरूको बिचमा अवस्थित हुनु स्ट्राटेजिकल्ली धेरै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। त्यस्तो देशका बासिन्दाहरूले विश्व राजनीतिमा आइरहेको, अर्थ राजनीतिमा आइरहेको, रिजनमा आइरहेको चेन्जेसहरूको बारेमा अत्यन्त गहन अध्ययन गर्नुपर्ने हुन्छ। त्यो गहन अध्ययनका साथमा हामी बस्न सक्यौँ भने मात्रै हाम्रो देशको स्वतन्त्रतालाई, यसको सार्वभौम सत्तालाई, यसको अखण्डतालाई र यसको अभिवृद्धिलाई हामी ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ र समयले खडा गरिरहेका चुनौतीहरूको सामना गर्न सक्छौँ। हामी सामना त गर्दै नै आइरहेका छौँ, विभिन्न ढङ्गले हामी सामना गर्दैछौँ, तर पर्याप्त छैन। हामीले पर्याप्त सामना गर्दै मुलुकलाई अगाडि बढाउनुको निम्ति धेरै कुराहरूमा सजग हुनुपर्ने आवश्यकता छ। यो पुस्तकले त्यो खबरदारी गर्छ। त्यो कारणले पनि यो पुस्तक एउटा मौलिक किसिमको महत्त्वपूर्ण पुस्तक हामीले प्राप्त गरेका छौँ। अब यहाँभन्दा धेरै मैले यसबारेमा बताउनुपर्छ भन्ने मलाई लाग्दैन। म फेरि एकपटक डाक्टर युवराज सङ्ग्रौलालाई यहाँहरू सबैको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँले जुन ढङ्गले समय दिनुभएको छ, यो किताब लेख्न जति समय लाग्यो होला, यो किताबको सन्दर्भ सामग्रीहरू अध्ययन गर्न इत्यादि गर्न कति समय लाग्यो होला, यो पढिसकेपछि परिकल्पना गर्न सकिन्छ। म मार्क्सको पुँजीको पहिलो खण्ड पढ्दाखेरि मार्क्सले जुन सन्दर्भ सामग्रीहरूको उल्लेख मात्रै गर्नुभएको छ, त्यो देखेर म आफै कौतूहल भएँ, एकदमै अचम्म मानेर। वास्तवमा यो पुस्तकले पनि यो सन्दर्भ सामग्रीहरूको धेरै ठुलो दायरालाई समेटेको छ। त्यसकारणले पनि यो पुस्तकलाई जुन ढङ्गले मेहनत गरेर उहाँले तयार गर्नुभयो, यस्ता धेरै पुस्तकहरू लेखिन सक्ने सम्भावना डाक्टर युवराज सङ्ग्रौलाको हातमा छ। त्यस हुनाले म भविष्यमा अरू धेरै यस्ता पुस्तकहरू लेखिउन् र त्यसको लागि समय निकाल्न सक्नुहोस् भनेर हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यति शब्दका साथमा म आफ्ना भनाइलाई समाप्त गर्छु। धन्यवाद।
लेख्न थालेको 2002 सालमा हो। 2002 सालमा देश बडा विकराल स्थितिमा थियो। मैले यसलाई कसरी देशलाई एउटा नयाँ बाटोमा लान सकिन्छ, त्यति बेला देश द्वन्द्वमा थियो। मैले रिसर्च गर्न थालेँ। त्यसपछि मैले डेनिस इन्स्टिच्युट फर ह्युमन राइट्ससँग अनुरोध गरेर मलाई अध्ययनको लागि 6 महिनाको स्कलरसिप मागेका थिएँ। उहाँहरूले मलाई स्कलरसिप दिनुभयो र मैले करिब करिब 18 घन्टा डेनमार्कमा मैले अध्ययन गर्थेँ। त्यति बेलै सन्दर्भवश मेरो मित्र प्रकाश केसी र अर्को कुमार शर्मा दुईजना डेनमार्क घुम्ने क्रममा एउटा संस्थाको तर्फबाट उहाँ पुग्नुभयो। मैले उहाँहरूलाई पनि प्रशस्त टाइम दिइनँ। बेलुका बेलुका मेरोमा खाना खान आउनुहुन्थ्यो उहाँहरू र मैले तथ्याङ्कहरू सङ्कलन गरेँ। त्यसपछि 2006 सालमा हामी आइपुग्यौँ। 2006 सालमा आइपुग्दाखेरि नेपाल अर्को एउटा बाटोतिर अगाडि गयो।
र त्यसपछि जे गतिविधिहरू नेपालमा देखियो मधेस आन्दोलनको नाममा, त्यसपछि धर्मनिरपेक्षताको नाममा, त्यसपछि पहिचानको नाममा र हरेक कुरामा त्यो हामीले देखेका छौँ। हाम्रा आशा, चाहना र आकांक्षाहरू सकारात्मक थिए। पहिचान हामी पहिचानको लागि मागिरहेका थियौँ, धर्मनिरपेक्षता सबैको धर्मको सम्मानको लागि मागिरहेका थियौँ, स्वतन्त्रता सबै नागरिकको स्वतन्त्रताको लागि मागिरहेका थियौँ। तर चाहना चाहिँ हाम्रो रह्यो, माग चाहिँ अरूका रहे। त्यसकारण देश अन्यत्रै गयो। त्यसपछि यी चिजहरूले मलाई लतार्दै ल्यायो र मैले यो किताब करिब करिब 15 वर्षको मेरो भूमिका हो यसमा मेरो काम। र पछिल्लो पटकबाट म लामो समय लिन चाहन्न, 5 मिनट पनि लिन चाहन्न, यहाँहरूले पढ्नुहुनेछ। 2016 सालमा काठमाडौँमा एउटा गोप्य सम्मेलन भयो कुनै होटलमा। त्यो होटलमा भएको गोप्य सम्मेलनमा एकजना वैज्ञानिकलाई नेता बनाएर कुनै एउटा देशले प्रस्तुत गर्यो। त्यो सम्मेलनमा वर्ल्ड ब्याङ्कका विदेश विभाग हेर्ने प्रतिनिधि, ब्रिटिस एम्बेसीका प्रतिनिधि, अमेरिकन एम्बेसीका प्रतिनिधि, अमेरिकन एम्बेसीको थिएन, युरोपियन युनियनका प्रतिनिधि, भारतका प्रतिनिधि र काठमाडौँभित्रका केही क्लोज सर्कल प्राध्यापकहरू त्यहाँ बस्नुभयो, छलफल गर्नुभयो र त्यो 2016 सालको त्यो सम्मेलनले सबै आइएनजिओहरूलाई अब कसरी मधेसमा काम लगाउने भन्ने तय गर्यो, रणनीति बनायो, 2 दिन छलफल भयो र त्यसपछि रातारात एकजना नासामा काम गरिराखेका वैज्ञानिक नेपालमा नेताको रूपमा जन्मिनुभयो। उहाँको अध्ययन यो I sensor हो, आँखाबाट हेरेर कम्प्युटरहरू कसरी चलाउन सकिन्छ, यो मान्छे हुनुहुन्छ उहाँ। त्योभन्दा अगाडि म्यासाचुसेट्समा नन रेजिडेन्ट मधेसी एसोसिएसन भनेर दर्ता भयो। त्यही संस्थालाई नेपालका डोनर एजेन्सीहरूले फन्डिङ गर्नुभयो र त्यो सम्मेलन भयो। र त्यसपछि सम्मेलन पछाडि युनाइटेड मधेस एलायन्स भन्ने संस्था गठन भयो, ब्रसल्समा त्यसको अफिस गठन भयो र त्यसले नेपालको मधेस नेपाल होइन भनेर युएनपिओ भन्ने संस्थाको नामबाट प्रकाशन भयो कम्प्युटरमा र नेपाललाई मधेसलाई नेपालबाट विखण्डन गरियो। त्योभन्दा त्यहाँबाट मैले थाल्दै एनालिसिस गर्दै गएँ। त्योभन्दा अगाडि 2016 सालमा दिल्लीमा एउटा सम्मेलन भयो। त्यसलाई संसारको एउटा प्रसिद्ध डायलग छ थिङ्क ट्याङ्कहरूको, त्यसलाई राइसिना डायलग भन्छ। त्यो राइसिना डायलगमा इभन सायद भारतको सरकार पनि त्यति बेला झुक्यो, त्यहाँको डिफेन्स मिनिस्ट्री पनि त्यसको आयोजक थियो। तर त्यहाँ दुईटा कन्क्लुजन निकालियो। एउटा, चिनको बेल्ट एन्ड रोड र चिनको अहिलेको डेभलपमेन्ट भनेको यो ट्रान्जिसनल डिसरप्सनको स्थिति हो, चीनमाथि भर गर्न सकिँदैन, यो बेइमान देश हो, यसको इतिहासै त्यस्तै छ, त्यसकारण यसलाई रोक्नुपर्छ, एउटा निष्कर्ष निकालियो। दोस्रो निष्कर्ष चाहिँ यो बीजेपी र अहिलेको सरकार नाजी र फासिस्ट जस्तै हो, त्यसकारण यसलाई पनि रोक्नुपर्छ भन्यो। अब मोदीकै सरकारको डिफेन्स मिनिस्ट्री आयोजक छ, निष्कर्ष त्यो निक्लियो। त्यसपछि त्योभन्दा अझै अगाडि म गएँ, 2016 सालको कुरो, सिएफआर, यो काउन्सिल अफ फरेन रिलेसन भन्ने अर्गनाइजेसन छ अमेरिकामा, त्यसले सिआइएका प्रतिनिधिहरू जन्माउँछ र ती प्रतिनिधिहरू यस संस्थामा बस्छन् र वास्तवमा अमेरिकाको फाइनेन्स र फरेन पोलिसी यसले नै निर्धारण गर्छ, चाहे जुनसुकै राष्ट्रपति आओस्। यो एलिट्सहरूको एउटा संस्था हो जो बाहिर कहिले पनि प्रचारमा हुँदैन। त्यसले रिपोर्ट प्रकाशित गर्यो 2015मा, डोनाल्ड ट्रम्पको इलेक्सनभन्दा केही समय अगाडि, र उसले के भन्यो भन्दाखेरि अब चीन र अमेरिकाको बिचमा द्वन्द्व हुन्छ, अब रसिया, चीन र नर्थ कोरिया, इरानहरू जस्ता देश एकापट्टि रहन्छन् र अमेरिका अर्कोपट्टि हुन्छ र अब द्वन्द्व हुन्छ भन्यो।
त्यसपछि डोनाल्ड ट्रम्पको सेक्युरिटी स्ट्रेटेजी आयो, त्यसबाट चीन र रसियालाई राइभल कन्ट्री भनियो र भारतलाई यो क्वाड्रिलेटरल एलायन्स अन्तर्गत जापान, अस्ट्रेलिया र भारतको बनाउनु पर्छ र त्यसबाट Indo China, Indo Pacific concept आयो र त्यसकै सन्दर्भमा साउथ चाइना सीमा विवादहरू सृजना भयो। र त्यो भन्दा अगाडि अझै अगाडि जाँदाखेरि चीनको इन्सर्कलमेन्ट र भारतको इन्सर्कलमेन्टको सन्दर्भमा हेर्दाखेरि बर्मादेखि गढवालसम्मको यो बेल्टमा जुन क्रिस्चियनकरण गरियो, दुईटा कुरा उठाइयो। एउटा आइडेन्टिटीको कुरा उठाइयो, त्यसका नागाल्यान्ड हुनुपर्छ, मिजोरम हुनुपर्छ, मणिपुर हुनुपर्छ, मेघालय हुनुपर्छ भन्दै आइडेन्टिटीको कुरा उठायो र सँगसँगै त्यहाँ क्रिस्चियनिटी पनि आयो। र अल अफ सडन भुटानबाट नेपालीहरू बाहिरिए, सिक्किम पहिले लिइसकेको थियो र त्यो दौड चाहिँ नेपालमा आइपुग्यो। र त्यो नेपालमा आइपुगिसकेपछि त्यसलाई एनालिसिस गर्दा फेरि म अगाडि इतिहासमा गएँ। इतिहासमा जाँदाखेरि 1954मा युनाइटेड मिसन टु नेपाल मेघालयमा सम्मेलन भएर नेपालमा आयो। 1956मा समर इन्स्टिच्युट लिङ्ग्विस्टिक SIL भन्ने संस्था आयो, जसले हेलिकप्टर पनि लिएर आएको थियो र यो अहिलेको टियुको सेडा भन्ने अफिस त्यसले बनायो, त्यहाँ अफिस थियो। उनीहरू सधैँ मुस्ताङतिर उडान गर्थे र त्यसैले नै त्यसको सहयोग र लियो रोजको योजनामा खम्पा विद्रोह त्यति बेला सुरु भयो र चीनले एउटा गम्भीर प्रश्न उठाइसकेपछि त्यति बेला राजा, त्यति बेलाको राजतन्त्रले खम्पाहरूलाई विद्रोह दमन गर्नुपर्ने बाध्यता भयो। र त्यति बेला मैले किताबमा त्यो सिआइएले कति खर्च गरेको छ त्यो पनि डिटेलमा राखिदिएको छु। र राजा महेन्द्रको मृत्यु भयो। राजा महेन्द्रको मृत्यु हुँदाखेरि उनी जोन कम्प्याक्ट भन्ने त्यो टाइगर टप्सको मान्छेको तिघ्रामा उनी टाउको राखेर लडे, जबकि उनी बन्दुक बोकेर घोडा चढेर शिकार खेल्न गएका थिए। त्यही दिनको केही दिन अगाडि खगेन्द्रजङसँग कुरा भएको थियो, खगेन्द्रजङ गुरुङसँग, इन्डियाको सन्दर्भमा। र त्यो मान्छे जुन टाइगर टप्सको त्यो अध्यक्ष थियो, अहिले 40 वर्ष पछाडि ऊ यो क्षेत्र हेर्ने रिजनल सिआइएको डाइरेक्टर थियो भन्ने कुरा चाहिँ अहिले देखियो। र त्यसपछि लियो रोजले के के गर्यो त्यति बेला नेपालमा, हुन त धेरै नेपालीहरूले सहानुभूति व्यक्त गर्छन्, कस्तो असल साथी हाम्रो भारत र चाहिँ चिनले नेपाल खान्छ भनेर भनेको छ भनेर अहिले पनि धेरैले घोक्ने ठाउँ देख्छौँ। तर अहिले पछि लियो रोजको किताब जो मण्डलाबाट प्रकाशित भयो, त्यो मण्डलाबाट प्रकाशित भएको किताबको जोन वेल्टनले लेखेको, जुन ब्रिटिस लेखेको प्रिफेस छ, त्यो प्रिफेसमा लियो रोज को थियो भन्ने कुरो उसले सबै कुरो व्यक्त गर्यो। ऋषिकेश शाह के हुनुहुँदो रहेछ त्यो पनि उसले लेख्यो, महेशचन्द्र रेग्मी के हुनुहुँदो रहेछ त्यो पनि उसले लेख्यो। हाम्रो त घर घरभित्र, दरबारभित्र, मन्त्रीभित्र, मन्त्रालयभित्र, अदालतभित्र, र मैले मेरो घरमा मैले भन्ने गरेको छु, गीता हामी मध्ये को सिआइएको छैन, को रोएको छ भन्न थालेको छ। किताबले यही बारेमा छलफल गर्छ। तपाईँ हामीलाई देश चाहिन्छ, अब सचेत बनौँ, देश जोगाउँ। तपाईँ हामीलाई देश चाहिँदैन, केही पनि नगरौँ। मेरो किताबको निष्कर्ष यही छ। त्यही कारण यो किताब छाप्ने कि नछाप्ने भन्ने बारेमा लामो छलफल भयो। एक थरी साथीहरूले भन्नुभयो तँलाई मार्छन् नछाप, अर्को साथीहरूले भन्नुभयो मार्दैनन् यार, छाप्नुपर्छ। तर जे होस्, यो किताब छाप्नुभन्दा अगाडि म पनि एउटा अलिकति अन्यमनस्क स्थितिमा चाहिँ आएँ र मैले नेपालका तिनटै सेक्युरिटी एजेन्सीसँग छलफल गरेँ र उहाँहरूले हामी जोगाउँछौँ छाप्नुहोस् भनेर भनेपछि मैले छाप्ने आँट गरेँ। यहाँभित्र तथ्याङ्कहरू छन्, मेरो आफ्नो व्याख्या यहाँ छैन। मैले प्रत्येक लाइनलाई रेफरेन्स दिएको छु, त्यो रिफरेन्स पनि अथेन्टिक रेफरेन्स मैले दिएको छु। त्यसपछि मैले झलनाथ कमरेडलाई यो किताब पढ्न दिएँ, उहाँले पढ्नुभयो, छापौँ कि नछापौँ भन्दा छाप्नुहोस् भन्नुभयो। त्यसो भए दुईजना सँगै मर्नुपर्छ, मर्ने भने फरवर्ड लेख्नुहोस् भनेपछि उहाँले लेख्नुभयो। त्यसकारण आज यहाँ यो ओल्ला छेउदेखि पल्ला छेउ तपाईँहरूलाई राखेर साक्षी राखेको हो, म मात्रै एक्लै मर्नु हुँदैन, मरेकोमै मर्नुपर्छ। त्यसकारण यो दिउँसोभरि आएर मैले यो आफै डिजाइन गरेँ। यहाँ पछाडि सभासदज्यूहरू हुनुहुन्छ, त्यो जोगाउने जिम्मेवारी उहाँहरूको भनेर उहाँहरूलाई पछाडि राखिदिएको हो। देश गम्भीर अवस्थामा छ, घर घरभित्र पेनिट्रेसन छ। मैले यहाँलाई कुरा दिएँ, यदि राजनीतिक पार्टीहरूले आफूभित्र घुसेको मान्छे ननिकाल्ने हो भने हामी तपाईँ सबैको दशा एउटै हुनेवाला छ। किन भन्दाखेरि अब मैले लास्ट यो कुरो भन्छु, 1978मा चीन र नेपालको आर्थिक स्थिति, भारतको आर्थिक स्थिति एउटै थियो। उनीहरूभन्दा हामी अलिकति राम्रो स्थितिमा थियौँ। चीनको आर्थिक वृद्धि दर 2.2% मात्रै थियो। 78बाट चीनमाथि जान थाल्यो र 80को दशकबाट भारतमाथि जान थाल्यो। उनीहरू जति जति माथि गए हामी त्यति त्यति क्राइसिसमा आउन थाल्यौँ। अहिले उनीहरू संसारका शक्तिको रूपमा उदय भए, हामी चाहिँ अब योभन्दा पछाडि के हुने हो भनेर हाम्रो भविष्य अन्धकार भएको स्थितिमा हामी छौँ। कारण के थियो भन्दाखेरि नेपाल ककपिट भयो, नेपालको विरुद्धमा वेस्टर्नरहरूले खेलेको होइन, तर यी दुई देशलाई रोक्नका लागि यहाँ सरकारहरू असफल हुनुपर्थ्यो, यहाँ राजनीति असफल हुनुपर्थ्यो, यहाँको आर्थिक व्यवस्था असफल हुनुपर्थ्यो, यहाँको लामो समयदेखि एउटा जुन सहिष्णुता थियो, राईले राईको धर्म मान्यो, बाहुनले बाहुनको धर्म मान्यो, लिम्बूले लिम्बूको धर्म मान्यो, बाहुनले छोको लिम्बूले खाएन होला, लिम्बूले छोको बाहुनले खाएन होला, तर तल्लो घर मासतिर कसैले एक अर्काको धर्ममा आक्रमण गरेन होला। भन्दाखेरि तिमीहरू लिम्बूको भन्दा मेरो राम्रो बाहुनले भन्यो होला, लिम्बूले तिमीहरू बाहुनको भन्दा मेरो राम्रो भन्यो होला। तर हामी एउटा कस्तो समाजमा बस्यौँ भने एउटा धर्मले अर्को धर्मलाई प्रतिस्थापित नगर्ने धर्ममा बस्यौँ। र मेरो मित्र यहाँ प्रेमचन्द्रजी हुनुहुन्छ राई, उहाँले पटक पटक भन्नुहुन्छ, होइन हौ, मासतिर रिजालका घरमा खिर पाक्दा तलतिर मेरोमा आउँथ्यो, हाम्रोमा करेलाको तरकारी पकाएपछि मासतिर रिजालकोमा जान्थ्यो। अहिले पनि भन्नुहुन्छ हामी त्यसरी बसेका हौँ। बाहुनहरू राँगो खाँदैनथे, तर उनीहरू पनि मौलो हान्थे पाँच थरमा इलाममा। उनीहरूले मौलो हानेको राँगो मितले लान्थ्यो, त्यस कारण मित लाउने चलन आयो। बाहुन र लिम्बूको मित हुन्थ्यो, अनि मितले चाहिँ राँगो लाने र त्यो राँगो को ठाउँमा खसी चाहिँ बाहुनलाई दिने चलन हाम्रो थियो। र हामी अहिले पनि मगरको खुट्टामा ढोग्ने पुजारी मगर हुन्छ, तपाईँ हेर्नुहोस् मनोकामनामा त्यसो खुट्टामा ढोग्ने संस्कृति थियो। यो संस्कृति विभाजन भयो, संस्कृताइजेसनको कन्सेप्ट ल्यायो। त्रिभुवन विश्वविद्यालयका केही डिपार्टमेन्टहरू विदेशी का कोलोनी बने। त्यहाँबाट हामीले निकालेका समाजशास्त्रीहरू, डोरबहादुर विष्ट जस्ता मान्छेहरू पनि हामीले निकाल्यौँ। हामी जातीयताको खेतीमा गयौँ, हामी धर्मको खेतीमा गयौँ। र यही विभाजन किन आवश्यक थियो भने नेपालमा उहाँहरूले बसेर भारत र चीनलाई हेर्न नेपाल कमजोर हुनुपर्थ्यो। त्यसकारण चीन र भारतको विकासको शिकार चाहिँ नेपाल बन्यो। यही कुरो मैले चिनियाहरूलाई र भारतीयहरूलाई बुझाउनु थियो। यो देशको यो समस्या हाम्रो आन्तरिक राजनीति र आन्तरिक समस्या होइन, यो चीन र भारतको विकासको कारणले ल्याएको हो भने हामीले पनि बाँच्न पाउने हो भने हामीलाई विकासमा माथि निकाल, होइन भने हामी सिद्धिन्छौँ, हामी सिद्धियौँ भने तिनीहरू पनि सिद्धिन्छौँ। किताबको जम्मा भनाइ मैले लेखेको यही हो। यही थ्योरीमा मैले किताब लेखेको। अब बाँकी त यहाँहरूले पढ्नुहुन्छ। अस्ति जेन कमरेले भन्नुभयो यो नेपाली, यो पहिला यिनीहरूलाई बुझाउनु पर्ने भएको हुनाले अङ्ग्रेजीमा मैले लेखेँ र नेपालीको ट्रान्सलेसन हामी तदारुकताका साथ गरिरहेछौँ। 2-3 महिनामा नेपालीको ट्रान्सलेसन पनि यो मार्केटमा आउँछ। अब यो किताब मैले मेरो विद्वताको लेखी लेख्या होइन। अब देश बर्बाद भइहाल्यो भने देशको विरुद्धमा काम गर्नेलाई त लेन्डुप भन्दा रहेछन् नि त। यो किताब हेरेपछि आउने पुस्ताले कम्तीमा मलाई लेन्डुप भन्दैन। मैले यतिका लागि।